त्यति च्यालेन्ज दिन्छु कि त तिमीहरूले त्यति गरेर देखाऊ। रोजन त दिनको 5 मात्रै होइन, 15-20 हजारको साथ गर्वको साथ भन्छु कि यो श्रम चौतारी बनाउँदाखेरि कति मिहिनेत गरेको छु। अब यो मैले गरेको कामभित्र यो त मैले गरेको हो, यो सिधा कुरा म भन्छु, यो रोजन आर्टले गरेको, रोजनको बुढी बसेर काम चलाउँछ, दुईटा बुढाबुढीले के हो यिनीहरू त एउटै फ्यामिलीले प्रोग्राम चलाउँदैछ भन्नु नै होला कतिजनाले होइन। यो चाहिँ बुढीले सम्पूर्ण म्यानेजमेन्ट गर्यो, बुढाले काम कसरी गर्ने भनेर गरेको छु। कुनै ठाउँ जग्गा पाए नगरपालिकाले म एउटा यस्तो पार्क बनाइदिन्छु धरानको लागि भनेर सोचेको थिएँ। त्यो परिकल्पना पुरा गर्न र यो पार्क बनाउन पर्यटक कति आउँछ, त्यो टेम्पोहरू कति चलिरहेको छ, धरान नचिने मान्छेहरू दाताहरू हुनुहुन्छ, बसल खत्री हुनुहुन्छ उहाँ, के अरे कताको भयो, धेरै टाढाको हुनुहुन्छ बिचरा, धरान नाम पनि नसुनेको, धरान चिनेको पनि छैन। त्यो मान्छेले ब्लक लाउनु अगाडिको टाली ब्लक लगाइदिएको हजुर, र उहाँलाई चाहिँ 9-10 मा पढाउनु भएको थियो अरे। मेयर साहबले कहिले पनि गाली गर्नु परेन अरे, पिट्नु पनि परेन अरे, त्यस्तो दिमाग थियो अरे उहिलेदेखि नै भनेर उहाँले भन्नुभएको छ। ल उहाँलाई धेरै धेरै धन्यवाद। आउँछ एकछिन एकछिन एकछिन, म अझै बोल्नु छ, हतार नगर्नु छ, आज चाहिँ सुन्नुपर्छ। अब उपस्थित दाजुभाइ तथा दिदी आएर धरान मास्तिरो डिलमा उहाँहरूको दाताहरूको नाम चाहिँ यहाँनिर टिपेको छ, त्यो यहाँ छुटेछ। त्यो खर्च चाहिँ उतै गरेको पनि यहाँलाई जानकारी गराउँदछौँ। रोजानले ट्रान्सफर टाँसेर पैसा खात्ता लिएर लगेछ भन्ने कतिको मनमा पनि हुनसक्छ, त्यही भएर म क्लियर गराउन चाहन्छु। त्यो गमलाको पैसा दाता को हुनुहुन्छ? वीरेन्द्र राई र श्रीमती लक्ष्मी राई हुनुहुन्छ। श्रीमती लक्ष्मी राई, श्री वीरेन्द्र राई हुनुहुन्छ, दुईजना हुनुहुन्छ। उहाँले 60,000 त्यो गमलाको दिनुभएको छ। त्यो पैसा मैले कहाँ लगाएँ भने त्यो गोर्खा हाउसको माथि त्यो सबै कुराहरू काम बाँकी भएको थियो, त्यो पैसा चाहिँ तल बिल बाँकी थियो, धेरै लामो समय रह्यो। रहेछ भन्ने कुरा नि देखेँ। यो मेयर साहबको मूर्ति बनाउनुभन्दा अगाडि केही मिडियामा देखेको थिएँ, रोजन राई सेल्फी रहेछ, मेयरको मूर्ति बनाएन, विभिन्न कुराहरू आरोप आउँदो रहेछ। तर म स्पष्ट गराउन चाहन्छु, रोजनले के गरेको रहेछ ती व्यक्तिहरू के यहाँ नहिँड्नु कि त आएर हेर्नु, त्यति च्यालेन्ज दिन्छु कि त तिमीहरूले त्यति गरेर देखाऊ। रोजन त दिनको 5 मात्रै होइन, 15-20 हजार हुन्छ। एउटा ब्याङ्कको सिओको कति हुन्छ तपाईँले बुझ्नु भएको छ? दिनको 20-30 हजार हुन्छ, त्यस्तो हुन्छ। 10 लाख 5 लाख उनीहरूको चाहिँ महिनाको हुन्छ। भनेदेखि म त कलाकार उनीहरूभन्दा ठुलो मान्छे, म ब्याङ्कको सिओ हुन सक्छु, तर ती मान्छेहरू रोजन हुन सक्दैन। त्यस्तो त्यसले गर्दाखेरि त्यस्ता साथीहरूले रोजनले के गर्यो र के बोलेको घमण्ड रहेछ नभन्नु होला। घमण्डको साथ गर्वको साथ भन्छु कि यो श्रम चौतारी बनाउँदाखेरि कति मिहिनेत गरेको छु। यो ठाउँ यस्तो बनाउनलाई मैले निकै भूमिका खेलेको छु, मेयर साहबलाई थाहा छ। यो बनाउँ भन्दाखेरि मेयर साहबले कुनै बेला कान पनि सुन्नुहुन्न थियो, रोजनजी यो त वनै वनको पार्क हो, वन मात्रै रोप्ने यहाँनिर भन्नुहुन्थ्यो। होइन मेयर साहब गर्नुपर्छ, बुढाबुढी आउँछ, उनीहरूलाई बिसाउने चौतारा चाहिन्छ भने आराधनामा सल्लाह गऱ्यौँ, ल हुन्छ रोजनजी बनाऊ भने आराधनाको पार्क बनायौँ। त्यसपछि टिम बनाएर काम गरौँ। मेयर साहब मैले यति काम गरेँ, टिमबाट काम गर्दै गर्दै जाउँ भने गेट पनि निर्माण गऱ्यौँ। मैले परिकल्पना गरेँ, हाम्रो मिना दिदी हुन्छ, कल्पना एक कमला दिदी हुन्छ, आराधनामै बसेर उहाँ दिदी हुनुहुन्छ, माया दिदी बसेर चाहिँ एउटा गेट पनि चाहियो, त्यो निर्माण गऱ्यौँ। आराधनामै बसेर हामीले त्यो घर जीर्ण अवस्था थियो, मेयर साहब यो घर पनि बनाउँ, म डिजाइन गर्छु। मेयर साहबले हो र यो हो भन्नुभयो, सिधा कुरा नरिसाउनु होला है। अनि त्यो घर पनि हामीले निर्माण गर्नको लागि स्केच बनाएँ, ड्रइङ बनाएँ, त्यहाँदेखि त्यसलाई चाहिँ हामीले दाताहरूसँग पुऱ्याउँ। त्यो घर बनाउनको लागि दत्त रिम्बु र पूर्ण साहबको ठुलो हात छ, त्यो घर बनाइदिनु भएको छ 9 लाख खर्च गरेर। ध्यानबहादुर राई हुनुहुन्छ, युकेमा हुनुहुन्छ मेजर साहब, उहाँलाई ताली बजाइदिनु। त्यसपछि यो बाटोहरू राम्रो बनाउनुपर्छ, यसको कन्सेप्ट गरेँ, डिजाइन गरेँ, ड्रइङ गरेँ, जिपिआर बनाएँ, भिडियोहरू पनि छ, तर त्यो भिडियोहरू हाल्न मैले सकिनँ, बाध्यता धेरै कुराहरू छ, त्यो म गर्दिनँ। मैले ड्रइङ मात्रै गरेँ, कोही साथीहरूले बनाइदिने हो, मैले खर्च गरेँ। यो अवस्थामा ल्याउन सबैजना श्रमदाताहरूको साथ छ, हात छ, सहयोगीदाताहरूको, मैले मात्रै गरेको भनेर गर्व गर्दिनँ, मैले गरेको भनेकै छैन। तर त्यस्तो व्यक्तिहरूले त्यसो भन्दाखेरि रिस उठ्दो रहेछ क्या, मलाई पनि स्वाभाविकै हो नि होइन। यहाँ चाहिँ तपाईँको अब यो मैले गरेको कामभित्र, यो त मैले गरेको हो, यो सिधा कुरा म भन्छु, यो रोजन आर्टले गरेको, रोजनको बुढी बसेर काम चलाउँछ, दुईटा बुढाबुढीले के हो यिनीहरू त एउटै फ्यामिलीले प्रोग्राम चलाउँदैछ भन्नु नै होला कतिजनाले होइन। यो चाहिँ बुढीले सम्पूर्ण म्यानेजमेन्ट गर्यो, बुढाले काम कसरी गर्ने भनेर गरेको छु। यो सङ्घ चौतारी बनाऊ भनेर मैले टिम बनाऊ भनेर पनि निकैजनासँग कुरा गरेँ। यहाँनिर दिनेश राई कहाँ आउनुहुन्छ, उहाँले कतिचोटि मेसेज गरेँ तपाईँ अध्यक्ष बन्नुहोस् भनेर। मिना दिदीहरूसँग बसेर यहाँनिर यो पार्क बनाउनलाई के के हामी छलफल गऱ्यौँ, यसो गरौँ त्यसो टिम बनाऊ भन्ने भयो। कुनै दिन हामीले सत्य घलेले बनाऊ भन्यौँ, कुनै दिन कसले बनाऊ भन्यौँ, कुनै म्याच टिमलाई गऱ्यौँ, कुनै दिन चाहिँ मिना दिदी बस्नु भन्यौँ, हामी सबै बस्न सक्दैनौँ, व्यस्तता छौँ भन्यौँ। अन्तिममा मेयर साहबसँग गएर मेयर साहबले पनि भन्नुभयो, ल रोजनजी तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, म आफ्नो तरिकाले जसरी गोर्खा चौतारी गोर्खा मामाले लिएर गर्नुभयो त्यसरी यो रोजनले गरेको हो। यो कसैले यो बना भनेर दिएको पैसा पनि दिएको होइन, मेरो आफ्नो भिजन, मेरो आफ्नो कला र मेरो आफ्नो सिप र मेरो इच्छा पनि थियो। कुनै ठाउँ जग्गा पाए नगरपालिकाले म एउटा यस्तो पार्क बनाइदिन्छु धरानको लागि भन्ने सोचेको थिएँ। त्यो परिकल्पना पुरा गर्न र यो पार्क बनाउन मेयर साहबको ठुलो हात छ। सायदै मेयर साहबको ठाउँमा अर्को मान्छे भएको थियो हुँदैन रोजनजी भन्थ्यो होला। मेयर साहबले ओके गर्नुभयो र मेयर साहबकै अभियान र उहाँकै सहयोगी, उहाँलाई नै माया गर्ने दाताहरूबाट यो निर्माण भएको छ। फेरि मैले मात्रै गरेको नभनिदिनु होला, दाताहरू त मेयर साहबको हो नि त होइन, मेयर साहबको अभियानमा बनेको हो नि त यो मेयर साहबको पार्क हो। यहाँ काम गर्दा गर्दै हजारौँ पर्यटकहरू आउनुहुन्छ। मेयर साहबको त दिमाग रहेछ है, विदेश गएर पो आएर गरेको होला हो भन्छ, म काम गर्छु है, म सुनिरहन्छु, हजुर हजुर भन्छु, है साह्रै दिमाग रहेछ मेयरको त, कति राम्रो गर्नुहुन्छ हो भन्छु होइन। मेयरलाई ठुलो श्रेय छ, मेयरज्यूलाई बधाई छ। यत्रो पार्कले चाहिँ धरानलाई आय इन्कम स्रोत दिएको छ। धरान निवासीहरूले अझै रोजनलाई पनि चिन्दैन, मेयरलाई पनि चिन्दैन, त्यस्तो रहेछ कि। तर यहाँको इन्कम स्रोत लिएर धरानलाई चाहिँ कति पैसा आउँदैछ, धरानमा पर्यटक कति आउँछ, त्यो टेम्पोहरू कति चलिरहेको छ, धरान नचिने मान्छेहरू दाताहरू हुनुहुन्छ, बसल खत्री हुनुहुन्छ उहाँ, के अरे कताको भयो, धेरै टाढाको हुनुहुन्छ बिचरा, धरान नाम पनि नसुनेको, धरान चिनेको पनि छैन। त्यो मान्छेले ब्लक लाउन अगाडिको टाली ब्लक लगाइदिएको छ, भित्ताको वाल हेर्नु त कस्तो भत्तेको थियो, त्यो भित्ताको वाल लाउन उहाँले नै सहयोग गर्नुभएको छ, 1,20,000 उहाँको नाम राखिदिएको छ, हेर्नुहोस् है त। त्यस्ता दाताहरू हुनुहुन्छ। अब यहाँ जति पनि पर्यटकहरू आउँछ उहाँहरू श्रमदाता, उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँहरूकै मूर्तिकार रोजन राई, मूर्तिकार स्वीकार गर्नुहोस् नस्वीकार गर्नुहोस्, तर मैले तपाईँहरूलाई स्वीकार गरेको छु। तपाईँले गाली गर्नुहोस्, मलाई माया गर्नुहोस्, मैले तपाईँहरूलाई स्वीकार गरेको छु। तपाईँहरूको हरदम तपाईँहरूको साथ चाहन्छ मलाई, म तपाईँहरू बिना पक्कै पनि यसरी अघि बढ्न सक्दैन। र मेयर साहबको भिजनमा मेयर साहबसँग अझै मैले काम गर्नु छ। अब यो काम सम्पन्न भयो, लगतै अब हामी ढुङ्गे कला पार्क पनि सम्पन्न गर्दैछौँ। त्यो पनि मेयर हर्क साम्पाङज्यूकै एउटा भिजन हो, एउटा काम हो त्यो। त्यो पनि धनबहादुर राईज्यूको नेतृत्वमा, रोजन राईको नेतृत्वमा काम भइरहेको छ। त्यो पनि चाँडै धरान नगरपालिकाले दिँदैछौँ, धरान चारले होइन, धरान चार होइन, धरान नगरपालिका, धरान नगरवासीले दिँदैछौँ। त्यो पनि एउटा अर्को सालदेखि इन्कम स्रोतको वातावरण बन्नेछ। एउटा कलाकारले गर्दा कति पर्यटकहरूलाई तान्दो रहेछ भन्ने कुरा यहाँले अवगतै छ। त्यसले गर्दाखेरि यहाँ कति रोजनले खायो होला, यहाँ कति पैसा उठायो होला स्पष्ट भयो। यहाँ लेखिदिएको छु, मेरो 7 लाखको बाइक ढुट्टो भयो, मेरो अनुहार हेर्नु भएको थियो नि पहिला, कति ह्यान्डसम थिएँ, भरे म पोस्ट गर्छु। मेरो बुढीसँग लभ पर्दाखेरि यति राम्रो थियो, यो काम गर्दै जाँदा डढेर ढुट्टो भएँ। म त पजेरो गाडी जस्तो लाग्थ्यो कि कहिले नथाक्ने, त्यति धेरै काम गरेँ। यहाँको मात्रै काम हुँदैन नि त, मेरो स्टुडियो काम छ। जस्तो यो छाजन बनाऊ भन्दा कति दिमाग खेल होला मेरो के, यो बाघको रूपमा बस्छ दिमाग खेल्दो रहेछ नि, बुढो भइदो रहेछ हेर्नुहोस् है। अब यो सपोज यति मैले मिहिनेत गरेर काम गरेको छु कि यहाँको खर्च आफूले नखाएर हेर्नुहोस् है, मैले बचाउने भए बचाउँथे रहेछु है। अब यो चौतारा 85,000को है, यत्रो मूर्ति, यो मूर्ति हाफ कतको मैले 3 लाख लिन्छु, क्वार्टर हाफको भने त्यो दुईटा मूर्ति बन्छ यसले, त्यो क्वान्टिटीमा छ। र यो मान्छे यत्रो धेरै बस्दाखेरि थाम्ने मूर्ति हेर्नुहोस् है त, मैले कन्जुसाइ नगरी गरेँ। त्यहाँ नाम प्लेट लेख्ने छुट्टै छ, तल बस्ने छुट्टै, यो तल्लोपट्टि त 12 फिट माथि उठेको छ। 1,40,000को यो छातावाला कति होला भन्नु होला पनि भनिदिइहाल्नु पऱ्यो। 1,40,000को 60,000 त त्यो छाजनकै लाग्यो, त्यहाँ फलाम कति लागेछ, अनि त्यो मूर्ति कति लाग्यो, अनि रोजनले कसरी बनाहाल्यो यत्रो है। त्यो तलको त्यो रुखदेखि उताको 85,000को यत्रो छाजन, त्यो छाजन यति महँगो परेको छ, यति बाक्लो छ। त्यसरी काम मैले कुनै ठाउँमा कन्जुसाइ नगरी काम गरेको छु। कसैले पनि रोजनले हिसाब राम्रो देखाएन, रोजनले चाहिँ यसो गरेर कसैले नभनिदिनु होला। र कसैले हिसाब चाहन्छ भनेदेखि मेरो घरमा बिल सहित।
सबै छ, सबै देखाउनु पर्छ भने तपाईँहरू मसँग आउँदा हुन्छ। यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। मेयर उपमेयर जानु खोज्दैछ। उपमेयरज्यू तपाईँ जाने हो? उपमेयरज्यू जाने हो? एकछिन बस्नु न, मेयर साहबको पनि कुरा सुनौ न है। आज चाहिँ मैले थोरै मेरो कुरा पनि त सुन्नु पर्यो नि। धरानको लागि रोशनले के गरेको रहेछ त? उपमेयरलाई मात्रै थाहा छ, उपमेयरलाई त सायद थाहा छैन होला। तर आज मलाई गाली चाहिँ गर्छ है, हेर्नुहोस् है, उद्योग वाणिज्य सङ्घको मान्छे किन बोलाएको, उपमेयरलाई किन बोलाएको? तर सरी प्लिज, हामी एकदम असल व्यक्ति हो, समाज हो, समाजमा हाम्रो सबैसँग चाहिँ युनिटी हुनुपर्छ। हामी हर्क साम्पाङलाई मन पराउँछौँ तर अरूले मन पराउँदैन भन्ने हाम्रो उद्देश्य कहिले पनि राख्नु हुँदैन। किनकि हामी धरानमा राम्रो काम गर्ने मान्छेलाई साथ दिँदै जानुपर्छ, त्यसरी नै जानुपर्छ। त्यसले गर्दा सबै आम धरानीवासीहरू सबैजना यो पार्क घुमिदिनु होला। र यहाँ प्रहरी साथीभाइहरूले पनि कति त म अलिकति गुनासो पनि गरेको छु पर्यटकहरूले, उहाँहरू यहाँ जति पनि प्रहरीहरू खट्नु उहाँहरू चाहिँ पर्यटक प्रहरीहरू है, याद गर्नु होला, पर्यटक प्रहरी भइदिनु होला, ताकि यहाँ चाहिँ यो फटालाई समात्ने यस्तो नस्तो पर्यटक प्रहरी भनेको यहाँको जानकारी दिने, इन्फर्मेसन दिने, राम्रो वचनले चाहिँ बोलिदिने, त्यो गरिदिनु होला। त्यसै गरी यहाँ सबैजना श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूलाई आज तपाईँहरूको सम्मान भएको छ, तपाईँहरूको कदर भएको छ, म तपाईँहरूको कामको उच्च मूल्याङ्कन गर्दछु। र म यति भन्दै आजको कार्यक्रममा विशेष अतिथिको, प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ। पक्कै पनि उहाँले पनि धेरै नबोली छोटाएर बोलिदिनुहुन्छ, मेरो अनुरोध। धेरै कथा हामीले सुनिसक्यौँ, सर्टकटमा तपाईँले पनि धन्यवाद दिइदिनु होला, सबैलाई हतारो छ। Thank you. अनि खाजाको व्यवस्था यहाँ छ। मेयर साहब सरी
हरूको मध्ये श्रम चौतारी पार्क श्रमका पिताका उद्घाटन समारोहका मेयर हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यू, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनदाई, हाम्रा राजेन्द्र भाइ र सम्पूर्ण यस आज यो उद्घाटनमा पाल्नुभएका श्रमदाताज्यूहरू र यस धरान 20 र 13 पर्दो रहेछ यो वार्ड, 20 र 13 का जनसमुदायज्यूहरू, यो जुन पार्कहरू यो बनिएको छ, जुन आज धरान नगरपालिकाका मेयर साहबले जुन श्रम पिता हुनुहुन्छ, आज जुन यो धरानमा यो यत्रो ठुलो उहाँले एक्लो उहाँको उसले लागेर यत्रो श्रम देश विदेशबाट लगानी गराएर श्रम गराएर लगानी पनि लगाएर जुन यो बनेको छ, यो यसलाई हामीले हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यसलाई हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आउँदा दिनहरूमा हामी पनि सुनसरी उद्योग वाणिज्य सङ्घले उहाँको हरेक कार्यक्रममा हामी उहाँलाई साथ दिएर उहाँ हामी जानेछौँ। म पनि एउटा के भन्न चाहन्छु भने म पनि भर्खर निर्वाचित अध्यक्ष हो सुनसरी उद्योग वाणिज्य सङ्घबाट, म पनि सुनसरी जिल्लाबाट निर्वाचित भएको। म किनभने मलाई पनि व्यवसायले 72% मत दिएर मलाई निर्वाचित गराउनु भएको छ। त्यस्तै म मेयर साहब जस्तै मान्छे हो, म पनि एउटा किनभने काममा चाहिँ काम लाग्नुपर्छ भने जस्तै काम पहिला गफभन्दा काम धेरै गर्नुपर्छ भन्ने सोचको मान्छे हो। तर जुन मेयर साहबले यो पार्कको लागि यति ठुलो काम गर्नुभएको छ, यसमा म हरेक ठाउँमा हरेक मेरो कार्यक्रमभरि उहाँलाई साथ दिनेछु भन्दै मेरो भनाइ सक्छु। धन्यवाद।
दिएको थियो भनेदेखि यस्तो संरचना, सुन्दर संरचना बन्ने थिएन। हामीले धेरै धरानमा यो इन्कम स्रोत गुमाउने थिए रहेछौँ। अहिले त्यस्तो उहाँलाई पनि सायद फिल हुन्छ कि उहाँले पनि देख्नुहुन्छ कि यस्तो काम त गर्नुपर्ने रहेछ, आइन्दा अरू ठाउँमा पनि वनले त सहयोग गर्नुपर्ने रहेछ भन्ने पक्कै पनि उहाँलाई जाग्थ्यो होला। यो माहौल देखेर उहाँलाई पनि यस्तो काममा चाहिँ उहाँको पनि एउटा सहकार्य उहाँलाई यसरी नै हुन्थ्यो होला भन्ने एउटा उहाँबाट पनि दुई शब्द पक्कै पनि हामीले चाहेको थियौँ, उहाँ आइदिनु भएन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब त्यसै गरी म अब आजको कार्यक्रमकै हामी मन्तव्य अब धेरै छैन। ज्यू उहाँलाई चाहिँ दुई शब्द राखेर शुभकामना व्यक्त गरिदिनु। दुई शब्द होइन, सरी, 100 शब्द। 100 शब्द।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो धरानको चर्चित मूर्तिकार कलाकार रोजन राईजी, यस कार्यक्रमको संयोजन गर्नुहुने मिना सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख, त्यसै गरी हाम्रो फर्स्ट लेडी आदरणीय निर्मला म्याम, त्यसै गरी सुनसरी उद्योग वाणिज्यका अध्यक्ष, वर्तमान अध्यक्ष र नवनिर्वाचित अध्यक्षज्यू द्वय, त्यसै गरी वार्ड नम्बर 4 का अध्यक्षज्यू, किराँत राई आयोगका सुनसरीका अध्यक्षज्यू, यो श्रम अभियानका विभिन्न टिमका अध्यक्ष प्रमुखज्यूहरू र यहाँ सरिक हुने उपस्थित सम्पूर्ण श्रमदाता मित्रहरू, पत्रकार साथीहरू र यो अभियानलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति आर्थिक, भौतिक हरेक हिसाबको सहयोग गरेर चाहिँ नि यसलाई सफल बनाउन उपस्थित हुनुभएका सहभागिता जनाउनु हुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्छु। हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा धरानमा एउटा बृहत श्रम अभियान, जनसहभागिता अभियान सञ्चालन भइरहेको छ र त्यो सञ्चालन भइरहेको अभियानले विभिन्न किसिमका संरचनाहरू निर्माण गरिँदै आएको छ। त्यसको एउटा क्रममा यो श्रम चौतारी निर्माण भएको छ। म विशेष गरेर यो अभियानको नेतृत्व गर्दा नगर प्रमुखज्यूलाई म धन्यवाद बधाई दिन चाहन्छु र यो अभियानलाई सफल बनाउनका निम्ति धरान मात्र होइन, धरानभन्दा बाहिरका, नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका आम जनसमुदायले धरानको अभियानलाई सम्मान गरेर जुन किसिमको पूर्वाधार निर्माण गर्नका निम्ति, श्रम अभियानलाई उत्प्रेरित गर्नका निम्ति जुन सहयोग गर्नुभएको छ, यी सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र यो कामलाई परिणाममा निकाल्नका निम्ति अहोरात्र खट्नुहुने यहाँ टिमहरू हुनुहुन्छ। अघि मैले रोजनजी, मिना म्याम, यसै गरी थुप्रै थुप्रै यहाँ नाम छुट्दा थुप्रै कुदिराख्नु भएको छ विभिन्न अभियान सञ्चालन गरेर सम्पूर्ण मित्रहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी धरानलाई मिलेर अगाडि बढाउनुपर्छ, धरानलाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वलाई सामूहिक रूपमा चाहिँ नि योगदान गरेर सफल बनाउनुपर्छ र नेतृत्वले पनि सामूहिक रूपमा योगदान गर्ने वातावरण बनाउँदै जानुपर्छ। आज नगर प्रमुखज्यूले त्यो भावनालाई जोडेर नेतृत्व गर्नुभयो र यसले परिणाम निक्लिरहेको छ। अब यो कुरा उहाँले नगर कार्यपालिका पनि गर्दै जानुहुन्छ र जाँदै हुनुहुन्छ भन्ने जाँदै हुनुहुन्छ। हामी यही चाहन्छौँ, धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, के अरे समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ, यसको आधुनिकताको उचाइलाई अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ। र हामीले हाम्रो तहबाट, उपप्रमुखको हैसियतबाट, वडाध्यक्षको हैसियतबाट, कार्यपालिकाको सदस्यको हैसियतबाट, नगरसभाको सदस्यको हैसियतबाट होस्टेमा हैसियत मिलाउँदै अगाडि बढ्ने जिम्मेदारी र दायित्व हामी सबैको हो र त्यसलाई जोड्ने दायित्व पनि नगर प्रमुखज्यूको हो र त्यो सँगसँगै आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको भूमिका पनि यसरी जोड्दै जाने भने परिणाम निक्लिँदै जान्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरा राख्न चाहन्न। अघि पनि भने, यहाँ अघि रोजनजीले भन्नुभयो, यहाँ भाले छ, मेयर साहबले सुगाको खोल्नुभएछ, मैले चाहिँ पण्डाको गरेको छु, बिचरा भन्छ नि, एकदम मायालाग्दो भन्छ के भन्छ नि, के अरे रेड पण्डाको चाहिँ गरेको छु होइन। कसैले बाघको पनि उद्घाटन गर्नुभयो, कोहीले के के जे जे भए पनि यो पार्कभित्रमा के देख्दैछु भन्दा यहाँ अहिले नारा पनि छ, प्रकृति संस्कृति हामी यहाँ नजिकबाट देखिरहेका छौँ, हेर्नुहोस् होइन, सबै कुरालाई जोडेर यहाँनिर सबै कुरालाई जोडेर चाहिँ चौतारी निर्माण गरिएको छ। अब निर्माणकर्ता साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रममा निम्ता गर्नुभयो, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई पनि म धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु। नमस्कार, अभिवादन।
यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णमा मिडियाकर्मी साथीहरू नमस्कार। म अमृता राई लिम्बू। आजको आयव्यय सार्वजनिक गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने हाम्रो जति पनि यहाँ श्रम चौतारी एरियामा रहेको संरचनाहरू के के छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एक सिरियली पढेर सुनाइदिनेछु। विशेष हाम्रो दाताज्यूहरू हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँहरू बिना हामी अधुरो थियौँ र उहाँहरूको नाम लिस्ट पुरा नपढे पनि म केही क्रम सङ्ख्याले पढ्नेछु, किनकि हाम्रो यो फलैचा र गमला चाहिँ धेरै भएको कारणले गर्दाखेरि हामीले त्यहाँ ब्यानर बोर्ड पनि राखिदिएका छौँ र जुन यो चाहिँ नम्बर पनि लगाइदिएका छौँ। उहाँहरूलाई उहाँको आफन्तहरू आएर हेर्दाखेरि चाहिँ नम्बर वाइज चाहिँ चिन्न सक्नुहोस्, किनकि धेरै छ, धेरै सङ्ख्यामा छ यो। त्यही भएर धेरैजनाले चाहिँ आएर खोज्नुहुन्छ मेरो कहाँ छ कहाँ छ भनेर। जति म पढ्दै जान्छु यो सङ्ख्या नम्बरमा हुनुहुन्छ तपाईँहरूको संरचना र त्यसपछि तल ठ्याक्कै गेटको छेउमा छ त्यो संरचना बनेको डिटेल्स ब्यानर, त्यो पढेर तपाईँहरूले आफ्नो संरचना खोज्न सक्नुहुनेछ है त। र फलैचा दाताज्यूहरूको नामावली सरासर पढ्नेछु। यो चाहिँ हाम्रो गेट अगाडिदेखिकै छ, जम्मा हाम्रो फलैचाहरू चाहिँ 47 पिस रहेको छ भने एक नम्बरमा हुनुहुन्छ क्रम सङ्ख्या नाम सुमन र कमला लिम्बू, ठेगाना पथरी शनिस्तरी। दुई नम्बरमा हुनुहुन्छ खड्ग कुमारी पाङपत माखिम लिम्बू, धरान 13। तिन नम्बरमा हुनुहुन्छ सीता माखिम, धरान 13। चार नम्बरमा हुनुहुन्छ धनरूप माखिम, धरान 13। पाँच नम्बरमा हुनुहुन्छ रुकमान लिम्बू, सतीसाले हाल हङकङ। छ नम्बरमा हुनुहुन्छ सरिता थोक्लेन लिम्बू, धरान 13। सात नम्बरमा हुनुहुन्छ देवमान धुप्पा चोङबाङ ताप्लेजुङ, धरान अहिले हाल 15। आठ नम्बरमा हुनुहुन्छ लोकेन्द्र फलेछुवा लिम्बू, धरान 13। नौ नम्बरमा हुनुहुन्छ मामु शान्ति भद्रपुर 1 झापा। 10 नम्बरमा हुनुहुन्छ वीरमणि राई, धरान 18। 11 नम्बरमा हुनुहुन्छ गोविन्द राई, धरान 18। 12 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 11। 13 नम्बरमा पनि हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 16। 14 नम्बरमा हुनुहुन्छ मकुम राई, धरान 5। 15 नम्बरमा हुनुहुन्छ राई दिपबहादुर याङबाङ, धरान 8। 16 नम्बरमा हुनुहुन्छ राई याङपिताङ छु बान्तवा, धरान 19। 17 नम्बरमा हुनुहुन्छ शान्ति नाल्बो, धरान 15। 18 नम्बरमा हुनुहुन्छ सीता नाल्बो, धरान 15। 19 नम्बरमा हुनुहुन्छ पिकेश कुलचन्द्र कुरुङबाङ, ताप्लेजुङ, हाल धरान 19। 20 नम्बरमा हुनुहुन्छ देवराज कुरुङबाङ, ताप्लेजुङ, हाल धरान 19। 21 नम्बरमा हुनुहुन्छ लक्ष्मी माया चेम्जोङ, पाँचथर। 22 नम्बरमा हुनुहुन्छ चन्द्रहाङ लिम्बू, ताप्लेजुङ, हाल धरान 5। 23 नम्बरमा हुनुहुन्छ दुर्गा मणिका राई, भोजपुर, हाल पोर्चुगल। 24 नम्बरमा हुनुहुन्छ मनबहादुर लिम्बू, केलाबारी 6। 25 नम्बरमा हुनुहुन्छ तारा जङ राई, धरान 11। 26 नम्बरमा हुनुहुन्छ निर दोर्जे वाइबा, धरान 8। 27 नम्बरमा हुनुहुन्छ बुद्धिमाया गुरुङ, पथरी शनिस्तरी। 28 नम्बरमा हुनुहुन्छ धनबहादुर राई, झापा, हाल युएसए। 29 नम्बरमा हुनुहुन्छ पुष्प सुगीता राई, धरान 11, युके हाल। 30 नम्बरमा हुनुहुन्छ शेरबहादुर इङनाम तापो, झापा, हाल काठमाडौँ। 31 नम्बरमा हुनुहुन्छ इवाहाङ र भाइ ताको खाङ, 26औँ पुस्ता मुरोघाङ, यो उहाँहरू संस्थाबाट हुनुहुन्छ। 32 नम्बरमा हुनुहुन्छ रामकुमारी लिम्बू, धरान 16। 33 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 16। 34 नम्बरमा हुनुहुन्छ कर्णमाया लिम्बू, धरान 15। 35 नम्बरमा हुनुहुन्छ कर्णमाया लिम्बू, धरान 15। 36 नम्बरमा हुनुहुन्छ इच्छामाया कृष्ण राई, धरान 15। 37 नम्बरमा हुनुहुन्छ रामबहादुर लुङ्गेली मगर, धरान 15। 38 नम्बरमा हुनुहुन्छ रोशन राई, भोजपुर, हाल धरान। 29 नम्बरमा हुनुहुन्छ ठकुर सिंह राई, अरुण गाउँपालिका 2, भोजपुर। 40 नम्बरमा हुनुहुन्छ मोहन होमा गुरुङ, धरान 8। 41 नम्बरमा हुनुहुन्छ प्रेमबहादुर लुङ्गेली मगर, धरान 15। 42 नम्बरमा हुनुहुन्छ अमृता राई, धरान 15। 43 नम्बरमा हुनुहुन्छ मिना कुमारी सरिना राई, अरुण गाउँपालिका 2, भोजपुर, हाल युके। 44 नम्बरमा हुनुहुन्छ दिप्ता थुकुको थेबे, धरान। 45 नम्बरमा हुनुहुन्छ सरनी राई, इटहरी। 46 नम्बरमा हुनुहुन्छ विष्णु कुमारी दिपा राई, धरान 15। 47 नम्बरमा हुनुहुन्छ अमिर राई धरान 12। यो चाहिँ विशेष दादाज्यूहरूको लागि चाहिँ एकदम स्पेसल विशेष हुनेछ है। यो नम्बर वाइज उहाँहरूको आफ्नो आफन्तले त्यहाँ मैले चौतारी बनाएको थिएँ, हेर्न जाउँ भनेर चाहिँ नभेटेको कारणले गर्दा यो भन्न बाध्य चाहिँ भएको हो र दादाजीहरूको त पढ्नै पर्छ, त्यही भएर। र गमला सौजन्यकर्ताहरू हुनुहुन्छ, यो पनि धेरैजना हुनुहुन्छ, सरसरी नाम चाहिँ पढिदिन्छु म। 1 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परियार स्याङ्जा हाल स्विजरल्यान्ड। 2 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परियार स्याङ्जा हाल स्विजरल्यान्ड। 3 नम्बरमा हुनुहुन्छ तिलबहादुर गुरुङ धरान 11 युके। 4 नम्बरमा हुनुहुन्छ धनबहादुर सिंह इन्डिया। 5 नम्बरमा हुनुहुन्छ राम राई भोजपुर हाल युके। 6 नम्बरमा हुनुहुन्छ आशा मादिन लिम्बू ताप्लेजुङ हाल युके। 7 नम्बरमा हुनुहुन्छ पूर्णबहादुर फेम्बो ताप्लेजुङ हाल युके। 8 नम्बरमा हुनुहुन्छ मोहन गुरुङ धरान 8। 9 नम्बरमा हुनुहुन्छ रितु सिंह धरान 19 हाल युके। 10 नम्बरमा हुनुहुन्छ खड्क कुमारी पाङपत माखिम धरान 13 हाल युके, सरी हङकङ। 11 नम्बरमा हुनुहुन्छ सीता माखिम धरान 13। 12 नम्बरमा हुनुहुन्छ धनरूप माखिम लिम्बू धरान 13। 13 नम्बरमा हुनुहुन्छ रुकमान लिम्बू सतीशाली हाल हङकङ। 14 नम्बरमा हुनुहुन्छ मिना राई ललितपुर केटिएम। 15 नम्बरमा हुनुहुन्छ सरिता खोक्लेन धरान 13 हाल युके, सरी हङकङ। 16 नम्बरमा हुनुहुन्छ चन्द्रिका थोक्रा धरान 13 हाल हङकङ। 18 नम्बरमा हुनुहुन्छ मनबहादुर गङ्गेम। 19 नम्बरमा हुनुहुन्छ केवलमान लिम्बू धरान 16। 20 नम्बरमा हुनुहुन्छ कविता सुनुवार चक्रवर्ती सुनसरी। 21 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा धरान 16। 22मा पनि चन्द्रमाया फलेछुवा धरान 16। 23 नम्बरमा पनि हुनुहुन्छ चन्द्रमाया फलेछुवा धरान 16। 24 नम्बरमा हुनुहुन्छ राईजित बहादुर याङबाङ धरान 8। 25 नम्बरमा हुनुहुन्छ कविता पतङ्गा लिम्बू धरान 19। 26 नम्बरमा हुनुहुन्छ ललिता लिम्बू सङ्खुवासभा बेलबारी। 27 नम्बरमा हुनुहुन्छ रनमाया पाहिम धरान 15। 28 नम्बरमा हुनुहुन्छ नरमाया खग्लुङ सङ्खुवासभा युके। 29 नम्बरमा हुनुहुन्छ नरमाया खग्लुङ सङ्खुवासभा हाल युके। 30 नम्बरमा हुनुहुन्छ मन कुमारी राई धरान 19। 31 नम्बरमा हुनुहुन्छ युग देवी दावा शेर्पा धरान हाल युएसए। 32 नम्बरमा हुनुहुन्छ विनोद खिमदुङ राई अमेरिका। 33 नम्बरमा हुनुहुन्छ सोम दिलुङ छाराई भोजपुर हाल अमेरिका। 34 नम्बरमा हुनुहुन्छ विश्वसागर माङदेन। 35 नम्बरमा हुनुहुन्छ इन्द्रमाया तामाङ। 36 नम्बरमा हुनुहुन्छ दिलीप लिम्बू धनकुटा हाल युके। 37 नम्बरमा हुनुहुन्छ त्यसमान लिम्बू धरान 10। 38 नम्बरमा हुनुहुन्छ पुष्प राई बन्तवा धरान 11 हाल युके। 39 नम्बरमा हुनुहुन्छ इवा हाङ र भाइताको हाङ मुरङ हाङ 6 पिस औ पुस्ता। 40 नम्बरमा हुनुहुन्छ शान्ति लिम्बू धरान 3 हाल युके। 41 नम्बरमा हुनुहुन्छ लिसा लियन राई भोजपुर हाल युके। 42 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा धरान 16। 43 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा धरान 16। 44 नम्बरमा हुनुहुन्छ तिलबहादुर गुरुङ धरान 11। 45 नम्बरमा हुनुहुन्छ कृष्ण राई धरान 15 हाल युके। 46 नम्बरमा हुनुहुन्छ बुद्धिमाया देवान हल्दीबारी झापा। 47मा हुनुहुन्छ शेरबहादुर यक्सो लिम्बू धरान 12। 48मा हुनुहुन्छ राम राई भोजपुर हाल युके। 49मा हुनुहुन्छ राम प्रसाद गुरुङ ओखलढुङ्गा हाल युके। 50 नम्बरमा हुनुहुन्छ रुकमान लिम्बू सतीशाली हाल हङकङ। 51 नम्बर खाली छ, नाम प्लेट आउँदैछ। 52मा हुनुहुन्छ नरेन्द्र कुमार गुरुङ पोखरा हाल युके। 53मा हुनुहुन्छ हर्कराज साक्य धरान 13। 54मा हुनुहुन्छ आङ छिरिङ शेर्पा अमेरिका। 55मा हुनुहुन्छ गणेश कुमार राई सुनिता राई। 56मा हुनुहुन्छ सनराज राई धरान 18। 57मा हुनुहुन्छ चन्द्रकुमारी लिम्बू धरान 13। 58मा हुनुहुन्छ अमर बहादुर शान्ति देवी राई गछिया हाल युके। 59 नम्बरमा हुनुहुन्छ अञ्जन राई धरान 8 हाल हङकङ। 60 नम्बरमा हुनुहुन्छ राजु हाङ लिम्बू धरान 16। 61 नम्बरमा नि राजु हाङ लिम्बू धरान 16। 62 नम्बरमा हुनुहुन्छ असार शेर्मा लिम्बू हाल युएसए। 63मा हुनुहुन्छ मङ्गली पुमा राई हाल युएसए। 64 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परियार। शहीदहरूको आत्माको चिर शान्तिको लागि उहाँले एउटा गमला स्पोन्सर गर्नुभएको छ। 65 नम्बरमा हुनुहुन्छ प्रमिला राई धरान 5 हाल युके। 66 नम्बरमा हुनुहुन्छ धनकुमार भीमकुमार सानो 2 टेम्बे ताप्लेजुङ। र 67 नम्बरमा हुनुहुन्छ गङ्गा बहादुर गुरुङ, प्रमिला राई, धरान 15, हाल हङकङ। जम्मा जम्मी हाम्रो गमलाको चाहिँ 67 पिस गमला रहेको छ है। त्यसपछि श्रम चौतारी एरियाको मूर्तिहरू जम्मा 10वटा छ र सौजन्यकर्ताहरू को को हुनुहुन्छ म सरासरी पढेर सुनाइदिन्छु। एक नम्बरमा हुनुहुन्छ हाम्रो मूर्ति चाहिँ छ welcome statue gate अगाडि नरेन्द्र कुमार गुरुङ, लक्ष्मी गुरुङ, पोखरा, हाल युके। र 2 नम्बरमा चाहिँ पुरानो कथा बोकेको च्याब्रुङ अरुण कुमार हुप्पाचोङमा, अमृता फियोङ साबा, धरान 5। 3 नम्बरमा हुनुहुन्छ हलो बोकेको किसानको मूर्ति किसन राई, गङ्गा राई लिम्बू, धरान 13, हाल जर्मन। 4 नम्बरमा हुनुहुन्छ पुर्खाको इतिहास ढाकर बोकेको मूर्ति भक्त राई, लीला राई, खड्गबहादुर राई र मनमाया राई, भोजपुर, हाल युके। 5 नम्बरमा पनि त्यही पुर्खाको इतिहास ढाकर बोकेको मूर्ति पासाङ शेर्पा, मिलन याखा, सङ्खुवासभा, हाल युके। 6 नम्बरमा बिरुवा रोप्दै गरेको श्रमदाताज्यूको मूर्ति चन्द्रकला फलेछुवा थुम्बा आम्फे, धरान 16। 7 नम्बरमा ढुङ्गा बोक्दै गरेको श्रमदाताज्यूको मूर्ति सन्तोष राई, मुकेश राई, शान्ति राई, विष्णु राई, धरान 15। 8 नम्बरमा पाइप बोक्दै गरेको मूर्ति, पाइप बोक्दै गरेको श्रमदाताज्यूको मूर्ति प्रेमबहादुर इलुङबाङ र ज्योति इलुङबाङ, सङ्खुवासभा, हाल युके। गिटी कुट्दै गरेको श्रमदाताज्यूको मूर्ति भीम थाङदेन र अन्जु थाङदेन, धरान 5, हाल युके। श्रमदान गर्ने हातहरूको स्तम्भ मूर्ति र झन्डा श्रीमान मनबहादुर गुरुङ, श्रीमती पुनमाया गुरुङ, काठमाडौँ, हाल युके। र बाँकी रहेको अर्को चाहिँ श्रम चौतारी एरियामा पुतली कुर्सीहरू पनि छ, त्यो चाहिँ 7वटा रहेको छ र सौजन्यकर्ताहरू हुनुहुन्छ 1 नम्बरमा कृष्ण कुमार अन्सङ्गो लिम्बू र जसमाया लिम्बू, ताप्लेजुङ। 2 नम्बरमा हुनुहुन्छ श्रीमती लक्ष्मी माया तामाङ, छोरा प्रताप तामाङ, बेलबारी 3। 3 नम्बरमा हुनुहुन्छ छोरा जयन युवा र बुहारी सम्झना युवा, पाँचथर, अहिले हाल धरान 13। 4 नम्बरमा हुनुहुन्छ छोरा नाति नगेन्द्र छेत्री रिजाल, साङखोला गान्तोक, सिक्किम। 5 नम्बरमा हुनुहुन्छ छोरा गणेश राई, बुहारी निशा राई, खोटाङ दिक्तेल नेरपा 7, मूलडाँडा। 6 नम्बरमा हुनुहुन्छ माइला छोरा उत्तम तितुङ, सीता मोक्तान, पथरी शनिश्चरी, हाल पोर्चुगल। 7 नम्बरमा हुनुहुन्छ छोरी कमला राईको परिवारबाट भनेर सतीशाली 5 केराबारी, हाल हङकङ गरेर हाम्रो जति बनेको संरचनाहरू यहाँ मैले पढेर सुनाएँ। र बाँकी रहेको अरू संरचना जुन यो ए ब्लक एरियाको इन्टरलकमा केही सहयोग गर्नुभएको छ दावा शेर्पाज्यू। त्यसपछि ए ब्लक एरियाकै जुन संरचनाहरू बनेको ठाउँमा चाहिँ कलर सहयोग गर्नुभएको छ निर दोर्जे वाइबा। त्यसपछि यो अगाडि बाटोपट्टिको 4जना जोइनिङमा हामीले इन्टरलक लाउने भनेर जोडेको थियौँ। उहाँ हुनुहुन्छ 1 नम्बरमा लोकेन्द्र राई, खोटाङ, हाल युके। नवराज आङदेम्बे, सुच्चामा सुच्चा राई, धरान 10, हाल युके। 3 नम्बरमा माइकल ईश्वर परियार, स्याङ्जा, हाल स्विजरल्यान्ड। 4 नम्बरमा कृष्ण कुमार कुमार राई, मिना बान्थवा राई, खोटाङ, हाल धरान 8। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको अभियानमा निर्मित श्रम चौतारी पार्क निर्माण स्रोत रहेको छ दाताहरूबाट निर्मित संरचनाहरू बस्ने फलैचाहरू जम्मा 47वटा। गेट अगाडि होइन, गेटदेखि स्टार्टिङ यहाँ माथिसम्मको भाग हो यो, गेट अगाडिको चाहिँ पर्दैन है त्यो फलैचाहरू। फुल साइजको गमलाहरू 67 पिस, यो चाहिँ गेट अगाडिबाट यहाँ माथिसम्मको परेको छ गमलाहरू। बस्ने पुतली कुर्सीहरू 7वटा, मूर्तिहरू जम्मा 10वटा, बाटो भुइँ इन्टरलक ढुङ्गा दाताहरूको नामावली शिलालेखहरू जम्मा गरेर श्रम चौतारी एरियामा सङ्कलित रकम रु, श्रम संस्कृति एरियामा सङ्कलित भएको रकम चाहिँ रु 75,22,360, 75,22,360 सङ्कलित रकम रहेको छ भने सम्पूर्ण निर्माण गर्दा लागेको रकम 76,64,800। सम्पूर्ण निर्माण गर्दा लागेको रकम चाहिँ रु 76,64,800 र लस अमाउन्ट चाहिँ रहेको छ 1 श्रम चौतारीभित्र बनिसकेको संरचनाहरूको मूल्याङ्कन रकम रु 1 करोड 50 लाख प्रस्तुति रहेको छ भने सहयोगी दाताज्यूहरूप्रति सम्पूर्ण धरानवासीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। निर्माण डिजाइन कलाकृति रोजन राई चामलिङ घोडापाछा, अमिता राई लिम्बू र हैखामा राई, रोजन आर्ट स्टुडियो प्राइभेट लिमिटेडबाट। धन्यवाद।